उनी हुन् रूपन्देहीको तिलोत्तमा 11 भूपू सैनिक पथ बस्ने 43 वर्षकी फूलमाया विक। एका बिहानै फूलमाया हतार हतार भान्सामा रोटी तरकारी पकाउँदैछिन्। हटकेसमा रोटी तरकारी हालिओरी झोला पोको पारेर उनी साइकलमा कुदिन्। आज उनलाई घरदेखि पर 5 किलोमिटरमा रहेको घर निर्माणको काममा जानु छ। फूलमाया घर बनाउन मिस्त्रीको काम गर्छिन्। तपाई हामीले भवन निर्माणको क्षेत्रमा पुरुषहरू गारो लगाउने, प्लास्टर गर्ने जस्ता मिस्त्री काम गर्ने र महिलाहरू ज्यामी काम गरिरहेको देख्न सक्छौँ। तर फूलमाया विक आफै मुख्य मिस्त्रीकै जस्तो काम गर्छिन्। श्रीमानसँग मजदुरी काम गर्दै हिँड्दा यो काम सिकेकी हुन्। काम गर्दा गर्दै उनी श्रीमानभन्दा राम्रो मिस्त्री बनिन्। अनि त श्रीमानसँग उनको दूरी बढ्यो। खासमा श्रीमानले उनीसँग किन दूरी बढाए, यो उत्तर फूलमाया आफैसँग छैन।
पनि अगाडि चाहिँ हामी बुढाबुढीले मिलेर काम गर्थ्यौँ। उहाँसँगै मिलेर मैले मजदुर पनि काम गरेँ, सिकेँ उहाँसँगै बसेर होइन। र उहाँले चाहिँ उहाँसँग जस्तै मैले कम्पिटिसन लिए जस्तो भयो अहिले बुझ्दाखेरि। उहाँलाई मैले चाहिँ बहुत धेरै तरिकाले मैले साथ दिएँ, अगाडि बढेँ, तर उहाँले अहिले मलाई साथ दिनु भएन। म एक्लै त चाहिँ जुन उहाँले छोडेको घरहरू चाहिँ मैले एक्लै दिनरात खटेर मिस्त्रीहरूसँग रात नभनेर म खटेर अगाडि बढिराखेको छु। उहाँले कुन तरिकाले मलाई साथ नदिनु भएको त्यो थाहा छैन, पछि बुझ्दै।
श्रीमान टाढा भएपछि उनी एक छोरासहित आफ्नै परिश्रमले अघि बढ्दै आएकी छिन्। श्रीमानले ठेक्का लिएर पैसा लिइवरी अल्पत्र पारेका 8वटा काम उनलाई भ्याउनु पर्ने जिम्मेवारी आइपरेको छ। श्रीमानले छाडेपछि धेरै कामदारले पनि उनीसँग काम गर्न छोडे, तर उनले हिम्मत हारिनन्।
योभन्दा उहाँले जुन ठेक्का लिएर दुईजना बुढाबुढीले मिलेर ठेक्का लिएर अगाडि बढ्दाखेरि चाहिँ सबै कामदारहरू चाहिँ यही ठाउँको थिए। अब पछि पछि उहाँले अटोमेटिक कसरी बिगार्नु भयो त्यो हामीलाई पनि थाहा भएन। मैले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेर सबै व्यवहार मैले सुम्पिदिएँ होइन। तर कसरी बिगार्नु भयो त्यो उहाँले मलाई पनि सेयर गर्न सक्नु भएन र मैले पनि उहाँलाई प्रष्ट कुरा मैले बुझ्न यस्तो गरौँ उस्तो गरौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मदेखि टाढा टाढा हुनुभयो।
सुरु सुरुमा महिला मिस्त्री देखेर स्थानीयहरू अचम्म मान्थे, तर काम गर्दा गर्दै सिपले निखारिएपछि उनी घर निर्माणको काम आफै ठेक्का लिएर गर्न थालिन्।
अब हामीले यो घरको ठेक्का लिँदाखेरि चाहिँ अब रेट चाहिँ क्रममा रेट चाहिँ हेरी हेरी हुन्छ। अब कसैले चाहिँ अब सस्तो गरिदिएर उही अनुसारको मिस्त्री लगाइदिएर फिनिसिङ दिन्छन्। मैले चाहिँ एक दुई पैसा बढी नै लिने, राम्रो काम दिने, फिनिसिङ राम्रो दिने, सबैभन्दा ठुलो कुरो फिनिसिङ राम्रो हुन्छ होइन।
फूलमायालाई यसै वर्ष तिलोत्तमा नगरपालिकाले अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको अवसरमा नगदसहित सम्मान समेत गरेको थियो।